बुझ्नु है, ध्यान दिएर यति गलत यति ऊ छ होइन, मनमा छुनेछ परदेशीहरूको व्यथा, त्यसरी घर फ्यामिलीहरू त्यसरी नै हेर्छ कि होइन। पैसा पठाएन रे, हरेक समस्या हुन्छ कि पैसा पठाउनु परदेशमा कति गाह्रो छ कमाउन, पहिला कमाउनु त्यसपछि भन्नु है, ध्यान दिएर। हेलो एभ्रिवान, नमस्ते सबैलाई। म आज विशेष ठाउँमा घुम्न आइरहेको छु। विशेष भन्दा पनि अब नाइटको समयमा यस्तो न भिडियो सिडियो बनाऊँ भन्ने भइरहेछ। टिकट पनि बनाइयो, एक दुई बनाइयो, पसिना ससिना निकालियो, यस्तै छ। मिहिनेत चाहिँ गरिन्छ होइन। अब डान्स भन्ने अब त्यस्तै हो, एक्लै आइन्छ, ऊ स्ट्यान्ड उता खडा हुन्छ, आफू यता हुन्छ, त्यस्तै हो। गाह्रो छ होइन, डान्स गर्न त्यतिकै सजिलो त छैन होइन। त्यही पनि आएको छु आज म यसो न घुमघाम गर्दै, के कस्तो छ हालखबर यसो बुझौँ। धेरै भयो युट्युबमा नछिरेको पनि भन्ने भयो, त्यही भएर यसो न भलक सलक गर्नु भइरहेछ। कुरो के हो भन्दा एउटा भाइले भनिरहेको थियो कि मलाई होइन, अनि दाइ म परदेशमा छु अनि मेरो प्रेमीको लागि एउटा खतरा भिडियो बनाइदिनु होला भनेर युट्युबमा हालिदिनु होला, म हेर्नेछु भनेर भनिरहेको थियो। म त्यसको एउटा क्लिप चाहिँ छ है, म सुनाउँछु, हजुरहरूले अन्तिमसम्म हेर्नु होला, कस्तो लाग्छ प्रतिक्रिया, कसैको जीवनमा मेल खायो भने भनिदिनु होला है। प्रिय मान्छे प्यारो म्यासेज अलि लामो छ, पुरा पढ है, अझै बुझेनौ भने फेरि पढ है। आजभन्दा 9 महिना अघि हो म तिमीसँग छुट्टिएर परदेश लागेको। यो मेरो आफ्नो लागि गर्छु भनेर सोचेको थिएन त्यो बेला, तर मेरो परिवार नै म परदेश गएपछि खुसी हुन्छ भन्ने मेरो लागि त्यही भन्दा खुसी अरू केही थिएन, त्यसैले म परदेश भएको हो। यहाँ त केवल घर परिवारको याद र साहुको गाली भन्दा अरू केही नै आउँदो रहेछ। अनि यी याद भुलाउन भने परिवारसँग मिठो कुरा गरेपछि दिनभरिको थकाइ नै मेटिने। त फ्यामिलीहरूले त्यसरी नै हेर्छ कि होइन, पैसा पठाएन रे, हरेक समस्या हुन्छ कि पैसा पठाउन परदेशमा कति गाह्रो छ कमाउन, पहिला कमाउनु हो त्यसपछि भन्नु हो है। ध्यान दिएर सुन्नु होला, परदेशीको कहानी हो कि गाइस, तपाईँले सुन्नु न यार, ध्यान दिएर सुन्नुहोस् कि परदेशीको कहानी हो। Wow, okay guys, good night, have a nice day. भोलि भेटौँला, आजको लागि यति नै हो। पढ्न आएन भने केही छैन, पढौँला बिस्तारै। नेपाली बिर्सिने हो कि, नेपाली काम छैन कि, नेपाली काम छैन, चिलमा हो कि। विदेशी सब नेपाली विदेशीमा पर्छ, अनि बल्ल चेत्छ, अनि बल्ल दिमागमा आउँछ कि, बुझ्नुभयो? Do you understand?